दर्शकबिन, बच्चा चोर अब जेलमा पुगिसकेको छ। हो दर्शकबिन, हजुरहरूले सही सुन्नुभयो। दर्शकबिन, अब आउने भागमा त्यो बच्चा चोर पक्रेला त? आउनुहोस्, आजको भिडियोमा रहेर त्यसैबारे जानकारी दिनेछौँ। र साथै दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शकबिन, कान्छी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरे अनुसार भने बच्चा चोर्न लागेको बेला कान्छीले देख्छिन् र कान्छी दौडेर त्यसको पछि लाग्छिन्। त्यतिकैमा उताबाट कान्छीका भाइ पनि त्यही पछाडि जान्छन्, तर कहीँ कतै भेटेनन्। यता भने बच्चा एक्लै खेलिरहेको कान्छीकी आमाले देख्छिन् र दर्शकबिन, उनले भने समातेर खेलाउन लाग्छिन्। त्यतिकैमा कान्छी पुगेर सबै कुराहरू बताउँछिन्। दर्शकबिन, त्यतिकैमा कान्छीले फेरि बच्चालाई छोडेर त्यो घरबेटी ठाउँ जान्छन्। तेरै काम हुन सक्छ भनेर थाहा त पाइहालिन्, तर दर्शकबिन, तिनले भने यही नै हो भन्ने शङ्का मात्र मानेकी थिइन्। तर दर्शकबिन, उता भने कुरा गरिरहेको उता ती बच्चा चोर्न आउने केटाकी आमाले थाहा पाएर ती केटालाई नाइ भनिदिएकी छन्। दर्शकबिन, अझै पनि ती केटाले गर्न सक्छन् पैसाको लागि, तर तिनकी आमाले भने प्रहरी ठाउँ गएर आफूले उजुरी गर्नुपर्छ। र दर्शकबिन, यता भने कान्छीका दाइले भने आफ्नी श्रीमतीलाई लात्ताले हानेका छन्। दर्शकबिन, किन हानेका हुन् भन्दा चण्डिकाले आफ्ना ससुरामाथि मुखमुख लागेको देख्दा। दर्शकबिन, ती अब आउने भागमा भने कान्छीलाई लगेर माइततिर गएको हेर्न पाइनेछ र सागर पनि कान्छीको माइती घरमै गएको हेर्न पाइनेछ। दर्शकबिन, हजुरहरू आजको भिडियो मन परायो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु।